मैले अस्ति नै भनिसकेँ, डिसेम्बर 30बाट म भर्खर 16 वर्ष लागेँ। 16 वर्षमा ननाचे कहिले नाच्ने होइन? अब एउटा 16 वर्षको ठिटोले एउटा यस्तो राम्रो तरुनी हिरोइनसँग नाच्न पायो भने दङ्ग नहुने कुरै छैन। मलाई त कता कता यो सुटिङ कहिले नसिद्धियोस् जस्तो पनि लागिरहेको थियो, तर के गर्नु, प्रोड्युसरको पैसा सिद्धिन्छ।
छिरिङ दोर्जे लामा र को प्रड्युसर हुनुहुन्छ अरुण सेदाई। त्यसपछि हाम्रो आर्टिस्टहरूलाई पनि please we would like to welcome here Anup Bikram Shahi, Keki Adhikari, Rajaram Paudel, Vijay Baral, Ankit Khadka, Sangita Napit, Prakash Ghimire. र यो हाम्रो जुन गाना रहेको छ विशेष गरेर बाँचिनी पशुपति मरेनी पशुपति, यसमा हाम्रो सङ्गीतकार अनि सिङ्गर हुनुहुन्छ काली प्रसाद बास्कोटा। कालीजी आउनुभयो कि भएन? I didn't see अघि न हुनुहुन्छ? ओके, र त्यसपछि हाम्रो झुमा लिम्बूजी पनि आउनु भएको छ कि छैन? ओके, र हाम्रो आइटम डान्समा चाहिँ हाम्रो एकदमै स्पेसल पर्फर्मेन्स रहेको छ नीता ढुङ्गाना। र हाम्रो यो गानामा चाहिँ राजाराम पौडेलजी पनि हुनुहुन्छ, विजय बरालजी पनि हुनुहुन्छ र अङ्कित खड्काजी पनि हुनुहुन्छ। Thank you so much. Big round of applause for the whole unit here, everybody. अलिकति ताली बजाउनु न, अघिको खाएको अलिक energy. Yes. So now I would like to request हाम्रो डिरेक्टर हुनुहुन्छ यम थापाजी ले चाहिँ यहाँ सबैजनालाई मुभीको बारेमा केही भन्नुहुन्छ। Would like to request Yam sir to please share few words.
सबैलाई मेरो नमस्कार। यो मेरो दोस्रो निर्देशकीय मुभी हुर्रे, डार्क कमेडी मुभी हो यो, राजारानीभन्दा भिन्न छ बिल्कुलै। र अब हुर्रेको पोस्टर क्यारेक्टर देखेरै थाहा पाउनुभयो होला यो कमेडी मुभी भनेर। यो बारेमा अरू मैले बोल्नुपर्ने केही पनि छैन। यहाँहरू आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि सपोर्ट सल्लाह पाइरहनेछु, यही आशा राख्दै म मेरो कुरा यहीँ टुङ्ग्याउँछु। फेरि पनि नमस्कार।
Thank you so much. र यहाँहरूलाई पनि अलिकति इन्ट्रेस्टिङ क्वेसन्सहरू चाहिँ गर्छु so that you can share. सबैभन्दा interesting moment during the shoot हुन्छ नि यो मुभीको, एकदमै मेमोरेबल मोमेन्ट चाहिँ कुन थियो फर you?
जब मैले मेरो कपाल काट्दाखेरि, मेरो कपाल लामो थियो त्यतिखेर, क्रीको सुटिङमा थिएँ म। सो एज सुन उतापट्टि सकिसकेपछि अनि I have to like chop my hair, अनि त्यो चाहिँ अलिकति खल्लो लागेको छ, तर फाइनली मैले गरेँ भनौँ न।
अनि हजुर पनि हुनुहुन्छ यो गानामा, के भन्न चाहनुहुन्छ?
म छ कि छैन नि बिर्सिसकेँ मैले त। अब अहिले हेरेपछि पत्ता लगाउँछु। म छु, पत्ता लगाइसक्यो। छु पनि दुईचोटि छु छु भन्नुपर्छ, दुईवटा गाना छ दुइटैमा छु, त्यसैले छु छु। र यो चलचित्रको सुटिङ गर्दाखेरि हाम्रो धेरैजसो सुटिङका पार्ट्सहरू चाहिँ हाम्रो पशुपति क्षेत्रमा गरियो। सुटिङको क्रममा त्यो सधैँभरि त्यो आर्यघाटको धुवाँले त्यो नाक पनि पोल्ने, खोकी लाग्ने, त्यो कति समय बिरामी पनि भइयो। तर बिरामी भए पनि काम रोकिएन, यता बिरामी आफ्नो ठाउँमा बसिरहन्थ्यो, हाम्रो काम चलिरहन्थ्यो। त्यसरी सुटिङ गरियो। र यो गीतमा चाहिँ नि यसमा यो चलचित्रमा दुईवटा गीत छन्, एउटा ठेकीमा दाई र यो मरेनी पशुपति बाँचिन्जेल पशुपति भनेर। यो गीत जम्मा दुईवटा गीतलाई हाम्रो 6 दिन लाग्यो। यो ठेकीमा दही भन्ने गीतलाई 4 दिनको सुटिङ गरिएको थियो बौद्धमा भने अब आज रिलिज गर्ने गीत चाहिँ हामीले 2 रातमा सिद्ध्यायौँ। त्यो पनि बडा मौसमसँग जुवारी खेल्दै खेल्दै पानी परिदिन्छ, छिनछिनमा रोकियो, पानी पर्छ रोकियो, त्यसरी तैपनि 2 रातमा यो गाना सकियो। असाध्यै राम्रो भएको छ। अब यहाँले हेरेर इन्जोय गर्नुहुन्छ। Thank you Khushbu.
त केही पनि छैन, अब रमाइलो भयो, काम गर्नु पाएँ होइन। अब आफूभन्दा सिनियरहरूसँग काम भयो, सबैभन्दा राम्रो एक्सपिरियन्स चाहिँ त्यही नै हो। अनि thank you team सबैजनालाई, thank you, तपाईँहरू आइदिनु भएको छ, धेरै धेरै धन्यवाद, thank you so much.
नमस्कार। फिल्मको बारेमा भन्दा पनि आज गीतकै बारेमा के भन्नु पर्ला, नीताकै बारेमा के भन्नु पर्ला। मसानमा हामीले सँगै काम गर्ने मौका मिलेको थियो एन्ड I think त्यो अभिनय मलाई जहिले पनि के लाग्छ भने म यो गर्दा कस्तो देखिन्छु भन्ने मैले जहिले पनि हरेक कलाकारले गरिसकेपछि त्यो क्यारेक्टरमा आफूलाई निहालिरहेको हुन्छु। तर मसानको एउटा अभिनय थियो, सानो सानो बुहारी सानी दुलै, अनि त्यो एउटा पर्फर्मेन्स चाहिँ मलाई कहिले पनि जिन्दगीमा म त्यति राम्रो नीताले गरे जस्तो गर्न सक्छु जस्तो मलाई कहिले पनि लाग्दैन थियो। र यो आजको एउटा गीत बाँची
फिल्म हुर्रे, एक त नामै सुन्दाखेरि जब मलाई अफर आयो कुन फिल्म भन्दा हुर्रे, एक किसिमले नामैले म एक्साइटेड भइसकेका थिएँ। र साथसाथै फेरि त्यसमा कलाकारहरू के के अधिकारी, my favourite actress है, एकदमै मनपर्छ। सँगै काम हामीले अगाडि पनि गरेको थियौँ, धेरै राम्रो कलाकारसँग काम गर्नु पाउँदा राजाराम दाई, हाम्रो अनुपजी, हाम्रो एम दाईले डाइरेक्सन गर्नुभएको। म अगाडि नै एक्साइटेड थिएँ यो गीत गर्नको लागि र स्पेसली गीत साह्रै राम्रो भएको कारणले नै मैले यो गीत गरेँ। आशा छ मेबी तपाईँहरूलाई मनपर्छ।
हजुर, ए उहाँ त ओके, सो हजुर, बाँचिनी पशुपति मरिनी पशुपति हुन्छ? Ready? Once more ready? Okay, तपाईँहरू रेडी हो? उहाँहरू त रेडी हुनुहुन्छ। Are you guys ready? May we have the music once again, please? बाँचिनी पशुपति मरिनी पशुपति फेरि एकचोटि बजाइदिनु होला, would like to request. अनि once more हामी नाच्छौँ, रमाइलो गर्छौँ। May we have the music?
तिमीलाई चाहिन्छ भने दिन्छु।
मलाई थाहा थियो हजुरले त्यही भन्नुहुन्छ भनेर। Amazing one. So अहिले पछि तपाईँसँग कुरा गर्छ, पहिला नाच्छौँ हुन्छ, अनि त्यसपछि यो गानाको बारेमा यहाँहरूलाई पनि प्रश्न भए अहिले पछि सोध्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ वान्स मोर एउटा एकदमै डिमान्ड आएको हुना।
खान्छु रक्सी खान्छु गरेर उधारमा, बाजे बै आमा बुवाले सकेनन् सुधार्न। यो केटीले के सुधार्ली, चाहे आरती उतार्ली। यो केटीले के सुधार्ली, चाहे आरती उतार्ली। बिग्रे मै बिग्रन्छु कहिले सुध्रिन्न, ना नाइ नाइ म त सुध्रिन्न, ना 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 नाइ नाइ म त सुध्रिन्न, नाइ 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 म त सुध्रिन्न, ना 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 नाइ नाइ म त सुध्रिन्न।
बाबा मलाई बाइक किनिदेऊ, गर्लफ्रेन्ड घुमाउँछु, गर्लफ्रेन्ड घुमाउँछु। बुहारीको हुने हो खोइ तर म रमाउँछु। यस्तो भनेमा मेरा बाउले मलाई मार्छन्, जिउँदै खाल्टो खनेर माटो मुनि गाड्छन्। मसँग एउटा आइडिया छ, स्कुटर लिएर आऊ, डिस्को जाउली मसँगै, धेरै नखोजेर भाउ। डिस्को गएर खाउली रक्सिनी उधारमा, बिहान फेरि मगाउला ह्याङओभर उतार्न, ह्याङओभर उतार्न, ह्याङओभर उतार्न।
बाउले भन्छन् बिहे गरी घर बसाइ छोरा, आमा भन्छन् सानै छ पुग्न देऊ उमेर। बाउले भन्छन् बिहे गरी घर बसाइहाल छोरा, आमा भन्छन् सानै छ पुग्न देऊ उमेर। मेरै मर्जी मजे गरौँ न दुखाउ है टाउको।
ए यो नाच्दाखेरिको अनुभव अब तपाईँहरूलाई थाहै छ, मैले अस्ति नै भनिसकेँ। डिसेम्बर 30बाट म भर्खर 16 वर्ष लागेँ। 16 वर्षमा ननाचे कहिले नाच्ने होइन? अब एउटा 16 वर्षको ठिटोले एउटा यस्तो राम्रो तरुनी हिरोइनसँग नाच्न पायो भने दङ्ग नहुने कुरै छैन। मलाई त कता कता यो सुटिङ कहिले नसिद्धियोस् जस्तो पनि लागिरहेको थियो, तर के गर्नु, प्रड्युसरको पैसा सिद्धिन्छ। त्यसो पहिला नीतालाई नै दिउँ होला, म यस्तो यङसँग नाच्दाखेरि कस्तो फिलिङ भयो भनेर।
अप्ठ्यारो लाग्थ्यो किनभने आफूभन्दा सानोसँग नाच्नलाई अलिक अप्ठ्यारो, फेरि त्यस्तो फिल दिनुपर्ने होइन, मान्छेलाई छटपट्टि रे के रे, एकदमै गाह्रो भएको थियो सानो मान्छेसँग काम गर्नलाई चाहिँ। तर सानो मान्छेले पनि धेरै ठुलो काम गर्नुभएको छ र धेरै हँसाउनु पनि भएको छ। र सुटिङको
देखिन्छ भन्नुभयो। I was like okay, म मेन्टली प्रिपेयर्ड भइरहेको थिएँ, त्यही अनुसार अलिकति अङ्कितसँग त्यही एनर्जी मेन्टेन गर्ने अनि राजाराम दाई स्क्रिनमा आउँदाखेरि चाहिँ अलिकति एनर्जी डाउन गरेर पर्फर्म गर्ने भन्ने सोच्थेँ ठ्याक्क। अनि हाम्रो फर्स्ट सट दाईसँगको पर्फर्मेन्स थियो, अङ्कितसँग पहिला गरिसकेको थियो जस्तो लाग्छ मलाई, त्यसपछि राजाराम दाईसँगको सिन सुरु भयो, उहाँलाई ब्रिफिङ गरिदिनु भयो कोरियोग्राफरले, अनि त्यसपछि हामी सुरु गऱ्यौँ।
म्युजिक प्ले भयो एन्ड ओ my God, 16 वर्ष एनर्जी त त्यहीँ देखिहाल्यो। मैले energy I had to uplift, अनि बल्ल बल्ल त्यो ब्यालेन्स पाउनलाई त्यो मैले नै बढी मेहनत गर्नुपर्ने देखिन्छ। सो त्यो एनर्जी, त्यसको लागि चाहिँ I think we all should give him a great great round of applause, everyone please. र त्यो एउटा मौका जुर्यो, राम्रो गीत पनि बनेको छ, उहाँको एनर्जी त्यसले हामी।
हजुर हजुर। नो, यस्तो भन्दा कमलीको बिहेमा शास्त्रीय क्यारेक्टर, यसमा जोगीको क्यारेक्टर हो। It's a different two characters. त्यो चाहिँ बनारसमा पढ्नु गएको शास्त्रीय क्यारेक्टर हो, एउटा ब्राह्मणको छोरा, र यो चाहिँ जोगी जुन हाम्रो पशुपतिमा देखिरहन्छौँ। तपाईँले आफै पनि त्यो क्यारेक्टर हेरेर एनालाइज गर्न सक्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
गीताजीलाई एउटा क्वेसन सोधौँ, यो आइटम भन्नुभयो होइन, आइटम गीत अब मैले गर्नुपर्छ भन्ने सोच आएको हो कि यति बोल्ड तपाईँलाई यो यसभन्दा अगाडि देखिएको थिएन, प्रायः प्रायः एकदम नर्मल क्यारेक्टर देखिन्थ्यो, अब म बोल्ड बन्नुपर्छ भन्ने सोच आएको हो कि अलिकति
मस्ती टक हो। Thank you दाइ यो क्वेसन गरिदिनु भएकोमा। किनभने एक त यो गीतै राम्रो थियो, कालीप्रसाद हाम्रो दाइले, काली दाइले गर्नुभएको गीत होइन, धेरै नै राम्रो मलाई सङ, अब तपाईँलाई कस्तो लाग्यो थाहा छैन, मलाई चाहिँ एकदमै मन परेको सङ हो। मलाई पनि धेरै बवाल लागेको भएर चाहिँ होइन, यो गीतमा चाहिँ मैले गर्नुपर्छ भन्ने नै भएरै हो। र यसलाई फेरि ग्ल्यामरस देखाइएको छ, तर एकदमै सिम्पली हिसाब।
Anybody else or else हामी अब ग्रुप पिक्चरतर्फ लाग्छौँ।